यहाँ यताबाट उन्डेर यताबाट निस्क्यो होइन, तर हावा चाहिँ गएको छैन, यो लिक्विड भएर होला। गाडीहरू हुँदै यत्रो हमा, सरी यत्रो। यहाँबाट मैले बाइक चाहिँ कसरी लाने भन्ने कुरो चाहिँ
मेरो चाहिँ यो आँखामा चाहिँ यो टिप्परहरूले धुलो फालेको भएर आँखा हेर्नै नमिल्ने भए पुरै छ।
तिमी हो? हो। हेलो भन्नु पहिला, एकचोटि पहिला हेलो गाइज भन्नु। एकछिनमा चाहिँ एउटा एक्सट्रिममा अब काम गर्नुहुन्छ।
यस्तो सानो तरिकाले चाहिँ पुरा निस्किराखेको छ होइन सूर्य भगवान चाहिँ।
कस्तो बवाल देखेको यार साथीहरू। अलि धेरै कुराहरू ठोके जस्तो लाग्यो मैले। Hey everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई एकदमै धेरै धेरै स्वागत छ गाइज होइन। अहिले चाहिँ म काठमाडौँ निस्किनु लागेको अनि यता नेपालको काम साम सबै भ्याइसक्यो मेरो होइन। अहिले चाहिँ 5:40, ठ्याक्कै 5:40 भएको छ। आज अलि ढिलो भएको उठ्नलाई होइन। ल त्यही हो गाइज होइन, अब म यहाँबाट निस्किसकेँ काठमाडौँको लागि। अब मैले जुन तरिकाले भनेको थिएँ सुर्खेततिर जाने भन्ने कुरा थियो, सुर्खेत त खुलित भएको, अब जान त पाइएन सुर्खेत। अनि अलिकति त्यस्तै भयो, अब जाने प्लानिङ नै के भयो भयो भने क्या सब बिग्रियो कि। अनि सो त्यही भएर अब म निस्किसकेको छु होइन। अहिले चाहिँ ठ्याक्कै म घरबाट भर्खरै निस्केको। अनि ल त्यही हो, अब त्यही भन्दै मैले भ्लग चाहिँ स्टार्ट गरिसकेको छु गाइज होइन। ल हेर्नु होला के कस्तो लाग्छ भ्लगहरू। अब एक्लै नै छु म होइन, निकुञ्जको बाटो जाउँ कि यताको बाटो जाउँ भइरह। अनि सायद म नेपालगञ्जको बाटो जान्छु होला, किनभने उज्यालो भइसकेको छ अहिले। म नेपालगञ्जको बाटो जान्छु होला, नेपालगञ्जबाट त्यो उताबाट अगैया निस्केर जान्छु होला। उताबाट निकुञ्जको बाटो के हुन्छ भनेपछि रातिमा अलिक भर पनि हुँदैन कि, बाघ भालुहरू निस्किरहेको हुन्छ कि, अनि अलिक डर पनि हुन्छ। त्योभन्दा राम्रो चाहिँ बरु नेपालगञ्जको पछाडिको बाटो जान्छु, त्यो बाटो घरहरू पनि छ, अगैया निस्किन्छु म होइन। यतै यहाँ निस्केरै जान्छु यता नेपालगञ्जको पछाडिको बाटो होइन। नेपालगञ्ज आइपुगेँ। अनि अब यहाँबाट चाहिँ म ट्याक्कै बस पार्कतिर लाग्नुपर्ने हुन्छ। अनि म चाहिँ कोहलपुर पुग्नु पर्दैन, अनि बस पार्कमै ट्याक्कै पुगेर चाहिँ बस पार्कदेखि उता भित्रभित्रको गाउँ गाउँको बाटो जानुपर्ने हुन्छ। अनि म हाइवे चाहिँ निस्किन्न, ठ्याक्कै अगाडि निस्केपछि मात्रै हाइवे निस्किन्छु है गाइस। ल त्यही हो साथीहरू होइन। ल म यहाँ ट्याक्कै अहिले कान्तिपुर प्लाजा, ट्याक्कै होटल कान्तिपुर प्लाजामा ठ्याक्कै आइसकेको छु होइन। यहाँ चाहिँ म पुष्पलाल चोकबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। ल बिहानको के अरे काठमाडौँ भन्न आउँछ, नेपालगञ्जको चाहिँ ट्याक्कै माहौल हेरौँ होइन गाइज। ल यस्तो छ साथीहरू बिहान बिहानको नेपालगञ्जको माहौल होइन। गोलै घुमाइदिउँ न, किन यताबाट जानु होइन। यहाँबाट ट्याक्कै हामी भित्र लाग्नुपर्ने हुन्छ। यो बस पार्क जाने बाटो हो होइन, पुष्पलाल चोकदेखि भित्र गयो भने बस पार्क पुगिन्छ। अनि त्यहाँबाट हामी सिधै गयो भने निस्किन्छ पुरै बारी बारी खेतै खेत हो भनेर भन्दैन। तर त्यस्तो तर बाटो चाहिँ राम्रो छ, पिच छ, पुरै नयाँ बनिएको थियो के अरे। अब यो वर्ष चाहिँ कस्तो भएको छ भन्ने कुरा हो, राम्रोसँग भएको छ कि भएको छैन भन्ने कुरा हो। सकेसम्म राम्रै होस् भन्ने आशासहित हिँडेको छु है। मलाई फेरि यो बिहानमा अस्तिको भ्लग पनि हेर्नुभयो होला तपाईँहरूले होइन। म बिहानमा आउँदाखेरि चाहिँ यस्तो तरिकाले भोक लाग्छ नि मलाई, अब अहिले पनि सेम कन्डिसन भइरहेको कि। अनि अब भोक बेसी लागिरह, म फेरि भोकै घटाउन सक्दिनँ कि अरूभन्दा पनि। 5:54 भयो क्या अरे। अब म त्यहाँ पुग्दाखेरि चाहिँ लगभग 7 बज्छ होला, 5 भने 6 बजिहाल्छ, 7 एक घन्टामा, एक डेढ घन्टामा पुग्छु होला त्यहाँ होइन। 7, 7:30मा गएर त्यहाँ खाजा खान्छु। अनि म नन स्टप सायदै मलाई लाग्छ म कहीँ पनि बस्दिनँ होला है। अनि अब खानासाना त खल्ली बल्ली म एक्लै भएपछि त म झन् केही खाँदै खाँदिनँ। अब कहीँ गएर यसो एक कप चिया खाएपछि अलग कुरा हो, नत्र म केही खाँदै खाँदिनँ। अहिले खाजा पनि म एकदमै लाइट लिन्छु, एकदमै एकदमै हल्का भन्दा नि हल्का होइन। सो यता भित्रको बाटो यस्तै पिच छ, वहीँसम्म पुग्दासम्म यस्तै पिच छ, खाली हुन्छ।
अब त्यहाँतिर निकुञ्जको बाटो गयो भने टाइम काटिदिन्छ, अनि टाइम अनुसारले पुग्नुपर्ने हुन्छ, फेरि रिस्क पनि त्यत्तिकै हुन्छ क्या। त्योभन्दा पनि यो बाटो गयो भने एकदम बेस्ट हो अहिलेको बाटो नयाँ बनाइदिएको अनुसारले। अनि सो हजुरहरू सबै आउनु लाग्नु भयो भने यो बसपार्कको पुष्पलाल चौकदेखिको भित्रको बाटो युज गर्नु होला होइन, एकदम बेस्ट छ यो बाटो चाहिँ। अरे धेरै कुराहरू ठोके जस्तो लाग्यो मैले। यता सोधौँ न दाइ, यताबाट त्यो अगाडि निस्किन्छ नि यहाँबाट, त्यो उता अरू बाटो बिग्रिएको नि दाइ, ऊ त्यो अगाडिबाट यस्तो जाने। ल मैले दाइले भन्नु त भन्नुभएको थियो मलाई, बाटो बिग्रिएको कान्छ अलि त्यो भएर भन्नुभएको थियो। अब ठिकै छ, बाटो बिग्रिहाल्यो, अब यहाँ आइसक्यो फर्किने कुरा हो होइन। अब कहाँनिर हो कहाँनिर हो, ऊ त्यो अगाडिबाट भने जस्तो लाग्यो, कहाँबाट र त्यही बाटो त होला नि, फेरि बाटो अलमल्ली हो भने बब्बाल खत्तम हुन्छ यार। म अघि बाटो मिस्टेक त आएन नि, होइन होइन, म मिस्टेक आएको छैन यार। यो बाटो आउनु भयो भने त्यो बाटो आइसक्यो म, के हो? हो म बाटो मिस्टेकै आइसक्यो। हो यहीँ निस्केको रहेछ। यो दुईवटा बाटो छ नि त हेर्नु त, अनि यो उताबाट आउने बाटो नि जोडिन्छ, यो बाटो पनि जोडिन्छ। सो गाइस हेर्न सक्नुहुन्छ भर्खरै भर्खरै घाम निस्किन लागिरहेछ होइन, अनि यस्तो बवाल देखिरहेको हेर्नु, भर्खर भर्खर रातो रातो रेड लाइट देखिरहेको छ त्यहाँबाट, बवाल देख्यो बवाल। बिहानको चाहिँ जस्तो एरियामा चाहिँ सनसेट बवाल देखिन्छ यार। यो कुन मन्दिर हो? हे भगवान्। ल बिहान बिहान भर्खरै घाम झुल्किँदैछ होइन। म चाहिँ सधैँ नै अलिकति रातिमा निस्किन्थेँ, आज अलि उज्यालो नै निस्केछु, भर्खरै यहीँ छु। अब कहिले पुग्ने हो, अहिलेसम्म त म यत्रो यदि यो टाइममा त म अगाडि पुगिसक्थेँ। अब त्यही त नि, अस्ति नै एकचोटि जाने बेलामा त म कहाँ, अनि त्यहाँ त त्यो अगाडि जाने बेलामा त राति राति पुगेको थिएँ, बारीको बाटोहरू थियो, बारी बारी खेतै खेतै कस्तो कस्तो बाटो थियो यार, एक्लै बुवाङ बुङ कता कता हिँडी हिँडी गइएको थियो। अनि चाहिँ अब आज चाहिँ अलिक उज्यालो पनि गयो, धेरै रिस्क लिएर नजाऊँ। अब अलिकति छिटो गयो भने बरु बिच बाटोमा अलिक ब्रेक कम गऱ्यो भने छिटै पुगिन्छ नि, त्यस्तो आत्तिनु पर्दैन। ल यस्तो चाहिँ यहाँ चाहिँ अब पुरै गहुँ लगाएर सम्म छ, पुरा कुहिरो लागे जस्तो भएको छ है, बवाल भ्यू देखिरहेछ है। अनि अहिले अब गहुँको सिजन भएर होला सब गहुँ काटेर खुट्टी पुरै टाट बनाएर सब लगिसकेछन् है। अनि त्यही भएर यस्तो बवाल देखिरहेको छ। बाटोको भ्यू पनि हेर्नुहोस् होइन, मजा लिनुहोस् अलिकति, केही भ्यूको मजा लिनुहोस् होइन। अब घाम निस्किन लाग्यो कि गाइस है। जस यो साइडमा पनि पेट्रोल पम्प त टन्नै रहेछ, त्यस्तो खासै गाह्रो पर्दैन रहेछ पेट्रोल पम्पको। पेट्रोल पम्पहरू छुट्नु भयो भने नि यो साइडमा आउँदाखेरि पेट्रोल पम्पहरू टन्नै छ है, तपाईँहरूलाई त्यस्तो खासै गाह्रो चाहिँ पर्दैन। ल यता अर्को पनि के हो फुल, ए यो चाहिँ होइन पाइप लाइन गरेर रहेछ। ल यस्तो बवाल भ्यू देखेछ, कस्तो बवाल यार, हे भगवान्। एउटा रोकेर फोटो चाहिँ हान्छु हान्छु। आमा बवाल बवाल। मिलन चोक आइसकेको छौँ गाइज होइन। म चाहिँ यहाँ ठ्याक्कै अहिले अब यहाँबाट हामीले राइट लिनुपर्ने हुन्छ।
ल यो चाहिँ राप्ती
है साथीहरू। ल लम्बाइ 342 मिटर रहेछ यो चाहिँ है। ल यस्तो आमामामा कस्तो बवाल देखेको के फोटो हालौँ कि यो। ए यता बन्दै रहेछ, कस्तो बवाल देखेको यार साथीहरू। ल म कहाँ आइपुग्यो होला ल, यस्तो ठाउँ छ यार। ल यस्तो खतरा देखिरह है अब ठाउँ चाहिँ। अरे बा, तर यो पुल चाहिँ बवाल लाग्छ कि मलाई। पहिला पहिला पनि आउने बेला यो बाटो आउँथ्यो होइन, तर यस्तो खतरा लाग्थ्यो बाटो यो बाटो नि। यताबाट नि अर्को पुल बन्दैछ है। ल यो चाहिँ राप्ती पुल हो यो चाहिँ है। ल यस्तो छ ठाउँ, तर बवाल बवाल एकदम खतरा लाग्यो। ल यतापट्टि यत्रो पुल बनिसकेको छ है। यो पनि लामै पुल छ त यार है, यो पनि लामै पुल छ यार, बहुत लामो छ, वहीँसम्म पुग्छ यार। यो पनि कोठियाघाट जस्तै जस्तै पुल बनाउन लाग्यो त्यस्तै लाग्यो मलाई, बहुत लामो छ यार। माथि कोलियाघाट धेरै लामो हो त्यो त, नेपालकै सबैभन्दा लामो पुल त्यही नै हो। आमामामा यस्तो देखेको छु ल।
ए बालै बालुवा रहेछ। ओइ तर धेरै लामो बनाएको यार पुल त यार। यो बाढी आउने ठाउँ हो, यो पुरै बाढी आउँछ यो ठाउँ सबै, त्यही भएर नि यो यस्तो बनाएको पुल चाहिँ। अनि धेरै ठुलो बाढी आइसक्यो आउँछ तर आउँदैन त्यस्तो ती अब। तर यो खोला त खोलै हो, यस्तो खोला छ होइन, बाढी साडी आउँछ, बाटोहरू भित्किरहेको हुन्छ क्या। अनि त्यही भएर यो पुल पर्मानेन्ट नै बनाइदिएको। अब यति बनाएपछि त 10-15 वर्ष त मजाले टिक्छ नि, अझै राम्रो अझै बढी टिक्छ यो। अनि अब राम्रोसँग बनाइदिएको रहेछ भने चाहिँ हो क्या अरे। तर यस्तो छ। अङ्कल यो कोठियाघाट सरी यता यो अगैया निस्किनलाई यतैबाट निस्किन्छ? निस्किन्छ है? ए हस्। आमा कस्तो दामी देखेको ल, कति रातो देखेको के। भगवान्। तर आजको एडभेन्चर बवाल हुन्छ साथी, बवालहरू साथीहरू बवाल हुनेवाला छ है। फुल भिडियो हेर्न नछोड्नु होला। यस्तो छ कता हो, यतै त होला नि। आमामामामामा एउटा भिडियो त जान्छ जान्छ यार, त्यतिकै जान्छु। योपालि त म भिडियो बनाउँदै जान्छु। मलाई त के बाल अस्ति आउने बेलामा पैसाले मलाई सपोर्टै गरेनन्, रोइदिन्छु भन्ने थियो कि यस्तो अड्किँदै अड्किन्थ्यो त्यो गर्छ के। आमा कस्तो बवाल देखेको के, जय सूर्यदेव, बवाल देखेको यार। अङ्कल बाटो त बिग्रियो होइन, सिधा ठिक है। म पनि हिन्दी बोल्दिनँ अलिअलि। भगवान् बवाल देखेको। लु मैले यसरी व्यवस्थित बाँधेको छु है, हिँड्ने यसरी। अब यो अलि राम्रोसँग अट्दैन होइन। मैले चाहिँ यहाँ नेपालगञ्ज आएर मैले चेन्ज गरेको कुरा भनेको यो एउटा हालिदियो। कस्तो ढल्केको त्यहाँनिर त्यो उसमा परेको यो। अनि मेरो बाइकको चाहिँ यहाँनिर कता गयो देखिन्छ कि देखिँदैन, लम्मै पारेर छिरिहा यहाँ छिरिहा। अहिले पछि तपाईँलाई देखाउँछु म। छिर्नु त छिरिहा, ल्याप्पै यति लामो छिरिहा, यति लामो।
सो गाइज म चाहिँ अहिले ट्याक्कै यहाँनिर छु होइन। तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेको छ हेर्नु न, पुरा यस्तो सानो तरिकाले चाहिँ पुरा निस्किराखेको छ होइन सूर्य भगवान् चाहिँ। ल भ्यू यस्तो बवाल देखिरहेको छ गाइज है। म चाहिँ यति आइसकेको छु यहाँनिर, टाढै छु है। अनि अब म अगैया पुगेपछि मात्रै गर्छु। मेरो अलिकति यहाँ बाइकमा प्रब्लम आएको छ होइन। यहाँनिर चाहिँ मेरो यो टायरमा चाहिँ यति लामो चाहिँ गडेको छ के अरे किल्ला है। अनि सो यस्तो छ मेरो व्यवस्थित, यहाँ यस्तो छ। भ्यूको मजा लिनु होला गाइज होइन, हाम्रो पश्चिम साइडको भ्यूको मजा लिनु होला। अब यता त बाटो बनाउँदैछ होइन, यो पुरा रेते रेत हाल्दा छ। पहिला त ठिकै थियो, राम्रो यहाँ छ, अलिकति अगाडिसम्म बाटो बिग्रेकै पनि छ है। ल यही हो, अब हेर्नु होला। म यहाँ अहिले एकछिन बसेर कुरा गर्नु लाग्यो भने त मलाई ढिलो नै हुन्छ गाइज होइन। ल यस्तो छ मेरो ड्रेसअप गेटअप भनौँ, अब के भनौँ है। यहाँ टक्क राखेर यस्तरी भिडियो बनाउनु भएको कस्तो बवाल देखिन्थ्यो होला। अब यहाँ मैले अलिक जुगाड चाहिँ गरिनँ, अब अर्कोचोटिबाट गरौँला है। अहिले चाहिँ मेरो मोटो भ्लग सेटअपमै हेर्नु होला, तपाईँहरूले भ्यूको मजा लिनु होला।
म चाहिँ अहिले ठ्याक्कै के बनाएको यहाँ रिसोर्ट हो कि पार्क हो कि पार्क बनाएको के हो, राम्रो बनाएको छ। म चाहिँ ठ्याक्कै यो के अरे अगैयाको पुल आइसकेको छु गाइस होइन। ल यस्तो देखिन्छ बवाल छ। DK colour and art house चाहिँ कसले पेन्ट गरेर आफ्नो प्रचार गर्दैछ यहाँनिर। ए ल अगैयाको पुल भनेको यही हो।
सूर्यको किरण परेर कस्तो दामी देखिरहेको कि। यता अब मान्छेहरू चलाउने यता उता सबै चिज गर्ने यही नै हो। ल यहाँ यताबाट चाहिँ गयो भने त्यही म जुन उताबाट आउने भन्थेँ निकुञ्जको बाटो, त्यही बाटो आउँछु म। यताबाट आएँ ल ट्याक्कै। अब यहाँबाट म ट्याक्कै हाइवे निस्केँ। अब यहाँ खाजा खानु बस्छु भनेको, तर म अहिले बस्दिनँ खाजा खानुलाई। अब उतै अलि अगाडि गएर खाजा खानु पर्ला। अब एक्लै भएपछि बस्न पनि मन लाग्दैन कि त्यसरी। अब अहिले एकछिन 8 बजीतिर खानु पर्ला, 8 8:30 बजीतिर। Monkeys here. झम्डेला बाघ भाइ बाघ। चाहिँ थाक्यो, म सकिनँ अहिले। योपालि मलाई किन यस्तो थक्यो लाग्यो यार।
भगवान्, लास्टै भन्दा नि अति भयो। खै किन यस्तरी मलाई कहिले गाह्रो हुन्थेन यार। लगभग लगभग हिँड्नु त हामी 50-60 किलोमिटर त हिँड्छ, 60-70 किलोमिटरभन्दा बेसी हिँड्छ कि होला। तर पनि लास्ट दुख्यो क्या खुट्टा। त्यो अस्ति नै आउने बेला पनि थाक्यो नि त लास्टै। अनि त्यही भएर त्यो धेरै दिन पनि भएको थिएन, 1-2 हप्ता भएको थियो भर्खर बाइक चलाएर यत्रो टाढो गएको, अनि फेरि फर्किनु पऱ्यो। अब पिसाब पनि लाग्छ, टायर पनि फेर्नुपर्ने छ। अब अगाडि गएर यसो हेर्नुपर्ने हुन्छ।
लाग्नु पऱ्यो, खुट्टा दुखेछ लास्ट यार। ए यो बजार यहीँ हो? ए म त टाढै नै हो कि जस्तो लागेर पो अनि त्यहीँ बसेको त। यहाँ खाजा खाएर जानु पर्दो रहेछ। अस्ति नै आएर खाजा खाएको यहीँ हो, यो बाइक उभिनेर हो क्या खाजा खाएर गएको अस्ति। यहीँ हो खाजा खाएर गएको चाहिँ अस्ति नै। म चाहिँ भालुबाङ पुग्न पुग्न लागिसकेको गाइज होइन, कहीँ बसेन म, लम्बैसम्म कतै पनि बसेन। अब भालुबाङ पुग्न लागिसक्यो। भालुबाङ पनि म बस्दिनँ होला, अगाडि जान्छु। अनि अगाडि गएर कतै कहीँ होटल सोटल यताउता नजिक नजिक पुग्नु जानु भने त खाजा खानु पर्ने। ठ्याक्कै साथीहरू म चाहिँ अहिले भालुबाङ, अब म यहाँ पनि नबस्ने, अब ठ्याक्कै अझै अगाडि गएर बस्नु पर्ला। यहाँ ल अस्ति आएर यहीँ बसेर गएको हो। लगभग लगभग 4-5 मिनट। आज त म भालुबाङ पनि कटिसक्यो, कहीँ बस्नु। भाइरल ठाउँ आयो गाइस होइन। यहाँ चाहिँ महादेवको एकदमै ठुलो शेष मन्दिर छ। जय भोलेनाथ।
आज म त लास्ट थाकेर खाजा खाँदैछु। अब एकछिन खाजा खाएर बस्छु, अनि त्यसपछि चाहिँ बल्ल यताउता हिँड्ने कामहरू गर्नु पर्ला। ल ल पछि गर्छु अब, राख। ल। सो खाजा पनि खाइयो होइन, अनि बल्ल अहिले राहत मिले जस्तो भएको छ। एउटा एक्सट्रिम रहेछ, एउटा एक्सट्रिम अब खानुपर्ने हुन्छ। ये कौन है? ये कौन है? यो को रहेछ क्या? अस्ति म यहाँ आएको थिएँ कि आउने बेलामा यहाँ बसेको थिएँ।
मम्मी आउनुहुन्छ।
माउला गयो नि हौ, भइहाल्यो।
मम्मी आउनुहुन्छ।
ए तिमी हो? हो। हेलो भन्नु पहिला एकचोटि, पहिला हेलो गाइज भन्दै अनि त्यसपछि ल प्लिज भनिदेऊ न एकचोटि। हेलो अझै म हो भनिदेऊ न।
मान्छे त नचिनिने भएको छ पुरा धुलोले। हस् दिदी गएको ल, बाई बाई छन् मान्छे। खै बाई, पछि आउँछ है। तर मलाई यहीँको मिठो लाग्यो, कस्तो मिठो बनाउनुहुन्छ यार खाजा, कुरै छोडिदिनु। म नाम पनि भनिदिन्छु ठ्याक्कै बुटवल पुग्नुभन्दा अगाडि यो के चोक हो, यसलाई यो के भन्छ, यो जित नगर पथ भने यहाँ चाहिँ शान्ति चोक हो। यो चाहिँ ठ्याक्कै बेलबासे नास्ता घर भनेर ऊ त्यो घर हो। अहिले यहाँनिर बाटो बनाउँदै गरे नत्र त ए भगवान् बब्बाल बनाउनुहुन्छ खाजा चाहिँ। त्यो दाइ पनि त्यही हुनुहुन्छ बाहिर बसिराख्नु भएको छ।
मलाई चाहिँ म खासमा चाहिँ लमहीमा बस्छु भनेको थिएँ, लमहीमा पछि यता आएर भालुबाङमा बस्छु भनेको थिएँ होइन। भालुबाङ पछि पनि यता आएर म यतै आएर अब एकैचोटि बुटोल आएर खान्छु भनेर, फेरि बुटोल पनि अरू कोही खान्न, यही दाइकोमा आएर खान्छु भनेर खाएको कि। यस्तो मिठो बनाउनु भएको थियो खाजा। अनि ठ्याक्कै खाजा खाँदै थिएँ त्यो भाइ फेरि अस्ति नै लुकेर भिडियो बनाएर आएर चाहिँ मेरो कस्तो भने म हेलमेट खोलेर हेलमेट राखेर टेबलमा अनि मुख धुन गएको थिएँ, त्यतिखेर चाहिँ अन थियो कि मेरो क्यामेरा, अनि उसले क्यामेरालाई टच गरिरहेको थियो, यताउता गरिरहेको थियो, अनि त्यही भिडियो थियो, त्यसलाई त्यो फुच्चेलाई अनि भिडियो देखाइदिएको त अनि हाँस्छ पो लजाएर। ल गाइस त्यही हो ल, अब म चाहिँ यहाँबाट बुटोल नजिकै छ, अनि अब म निस्किसकेको होइन, अब म निस्किसकेको। अनि बाइक अलिकति हावाहरू हेर्नुपर्ने छ, चेक गर्नुपर्ने छ, हावै गएको छैन यसमा। बुटोल चौराहा भन्छ के भन्छ यसलाई, पुष्पलाल पार्क अरे ट्याक्कै। यहाँबाट राइट लिनुपर्ने हुन्छ। गर्मी चाहिँ उपद्रो छ अहिले, हुन त अब देशभरि नै गर्मी नै गर्मी छ अरे धेरै नै, सबैजना अलिक सेफ रहनु होला तातो हावाले गर्दाखेरि। हो के हो ट्राफिक दाइ हो कि के हो यो, त हल्लिँदै हिँड्छ नि त्यहाँ। बस पार्क यही हो क्या अरे, हाम्रो ठुलबा घर पनि यहीँबाट भित्र हो, जान पाइएन। टक्क यहाँबाट लखन चोकबाट चाहिँ हामी यतातिर लेफ्ट लाग्नुपर्ने हुन्छ काठमाडौँको लागि गाइज होइन। अब नारायणघाट पुग्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। अब अलिअलि खाना खाएर तागत आइरहेछ, अब बल्ल पुऱ्याउन पनि मन लागिरहेछ क्या। यो त यतापट्टिको लाइन त अब त लगभग लगभग बनिसकेको छ, त्यो दाउनेमा अलिकति चाहिँ बनाएको छैन, नत्र सबै बनाइसकेको छ बाटो। दाउन्नेको बाटो स्टार्ट भयो यहाँबाट है। अब चाहिँ पुरै धुलै धुलो, घत्राङ घत्राङ। अस्ति मेरो टायरमा परेको पनि यहीँबाट हो जस्तो लाग्यो मलाई। ए घत्राङ घत्राङ छ त यार। यहाँबाट मैले बाइक चाहिँ कसरी लाने भन्ने कुरो हो कि, यस्तो घत्राङ घत्राङमा बाइक त खत्तम हुन्छ यार मेरो आज। यो बाटो पनि पहिला पुरै धुलै धुलो थियो, अहिले अलिक पिच पिच बनान्। उफ, थाक्यो यार लास्टै। दाउन्ने जुन ठाउँ छ नि, दाउन्ने भन्ने मेन ठाउँ छ नि, हो त्यो दाउन्नेमा चाहिँ अलिकति बिग्रिएको छ। अब बिग्रियो भन्दा नि त्यो घरिघरि पानी हालिदिन्छ, अनि त्यो चिप्लो हुन्छ कि बाटो प्ल्याक चिप्लो। अस्ति आउने बेला यार झन्डै चिप्लो नि यार, अनि नत्र त यत्तिकै हो नि त। बाटो त एकदम ठिक छ। अब कुदाउने हो नि त, अब कुदाउने हो नि त मजाले। मजा। तर यो नदेखिने मात्रै रहेछ कि डाँडा होइन, तर वास्तवमा चाहिँ यो बहुत डाँडा छ कि हिँड्न बहुत के तान्न गाह्रो गर्दो रहेछ कि इन्जिनले। यो सानो चाहिँ ठुल्ठुलो गाडीहरू किन बिस्तारै हिँड्छन् भन्छ, म सबै प्रायः गाडीहरू उताबाट आएको मात्रै दौड्दै आएको, किनभने त्यो ओह्रालो आइरहेको नि त, त्यही भएर हो। अनि यताबाट जाने मान्छे गाडीहरू त पुरा बिस्तारै गर्दै गइरहेको छ कि, अनि म त्यही भएर भन्छ किन बिस्तारै चलाइरह भन्छ है सब के, फेरि कुनै गाडी होइन कि गर्दै गएको के, क्या डेन्जर गाडी छ यार। लागि यो बाटो आम्मा हो, यस्तो धुलो खाएर हिँड्थ्यो नि, यस्तो धुलो खाएर हिँड्थ्यो नि। अहिले चाहिँ धुलो खानु परेको छैन। अरूभन्दा नि गाडी अगाडि पछाडिबाट गाडी भइदियो भने त आमा धुलोले त नुहाइदिन्थ्यो नुहाइदिन्थ्यो, अब चिनिन्थेन, त्यस्तो धुलो हुन्थ्यो। हामी जानु मिल्छ होला नि त। च्यापेर आउँछ। जा जा त भने के अरे।
ठ्याक्कै दाउने आइपुगेँ म चाहिँ होइन। यसलाई चाहिँ दाउने भन्छ होइन। अब यहाँ पनि अलिअलि बन्दै आयो, डबल लेयर बनाएको छ कि, पहिला एउटा हालेर पछि फेरि माथि एउटा हालेर एकदम बाक्लो मोटो बनाएको कि। अन्त यति भएपछि चाहिँ अनि टक्क हुन्छ नि त होइन। पानीको बोतल चाहिँ ल्याउन, अरू त केही खाँदिनँ म, भर्खरै खाएर आउँछ, अब केही खानु नखानु त। पानीको बोतल चाहिँ ल्याउँ। दिदी पानी दिनु न एउटा, कति हो? 30को दिनु होला है। दिनु त। पानी पनि खायो, मस्त चिसो रहेछ। अब यत्तिको दाउनेको बाटो भएपछि के चाहिँ बनिसकेछ कि परायो नि। अब अलिअलि बाँकी, कता कता चोक्टा चोक्टा चाहिँ बाँकी छ, तर पानी हाल्ने अलि अगाडि हो क्या। यसले त्यो बनाएको छैन, फ्लस गरेको छैन, अनि ढलान गरेको छैन, त्यही भएर त्यो पानी हालिदिने बित्तिकै लिर्किन्छ क्या। अरू त मलाई त्यही डर लाग्छ। हत्तेरिका, कस्तो आनन्द आयो यार पानी खाएको त, चिसो अलि डगी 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 डगी। यहाँनिर हो कि यो पानी हालेर ललक ललक गर्ने गरेर अहिले त ढुङ्गा हालेर रहेछ। अस्ति झन्डै बुढा र बुढी छोरी झन्डै टिटिक्कै भएन लडेर चिप्लिन्छ कि यहाँ त लास्ट कि अति चिप्लिन्छ। अनि अब यहाँ अहिले मरङ चाहिँ हालिदिएको रहेछ, छेलेर मर्नुहुन्छ त। अनि अझै यस्तो छ कि, अनि यस्तरीमा चिप्लिन्छ त नि, क्लिक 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 क्लिक। पछाडिको मेरो फेरि त्यो के अरे पहिया ऊ छ कि टायर, चिप्लो टायर छ, यस्तोमा त चिप्लिहाल्छ नि। कहाँ त्यो डट टायर भएपछि पो अलिक अट्छ त नि यहाँ चाहिँ। अब यस्तो छ अनि यसरी पानी हालिदियो भने त खत्तम हुन्छ कि, यो पानी नहालिदिएको हुन्थ्यो, धुलो उड्दैन भनेर होला। जै पनि अब रात त रातै हुन्छ, धुलो उडेन भने होइन, यता बस्ने मान्छेहरूलाई धुलो उडेर वाक्क दिक्क बनाउँछ नि त। अब यति हो, त्यसपछि त फेरि उतातिर चिल्लै हो बाटो त, राम्रो छ बाटो त। अब यता यहीँ पनि बन्दैछ बाटो होइन, यहाँ पनि कतै कतै सबै डोजरहरू चलिरहेछ, राम्रोसँग बाटो तीव्र तरिकाले बनिरहेछ।
अहिले चाहिँ म ठ्याक्कै नारायणघाट नजिक नजिकै छु होइन। अनि एकदमै पानीको कमी भएर डिहाइड्रेसन भएको जस्तो भइरहेको कि, हात पनि यस्तो ललाकलुक भयो, अनि मुख पनि त्यस्तै भयो। हाइटमा छ नि त त्यो दाउनेको बाटो, अनि त्यही भएर त्यो कान पनि छम सुन्ने भएको क्या, केही नसुने जस्तो क्या।
यस्तरी गएको छ कि यहाँनिर, ल यस्तरी छिरेको ल, यहाँ देख्नु भएको छ नि, यहाँबाट यहाँ यताबाट उन्डेर यताबाट निस्क्यो होइन, तर हावा चाहिँ गएको छैन, यो लिक्विड भएर होला। अनि तर यो अलि माथि थियो, यो दबिएर भित्र पसेछ यो, अनि निकाल्ने बेला यताबाट तान्ने त होला नि। टुब्लेस हो क्या अरे खासै, तालिदिनु त तालिहाल्ला, त्यो हान्नु त पर्दैन होला, त्यही पनि हावा त अलिक कम कम त छ, तर यो गडेर पनि हावा चाहिँ गएको छैन कि। जे होस् टुब्लेस भनेको टुब्लेस नै हुन्छ कि। अब यस्तो सानोतिनो यस्तो काटीहरू हुँदै यत्रो हमा सरी। यत्रो छ, अरे कहिले कहिले झुकिन्छ है। अनि त्यत्रो छ अनि काटी छ है, त्यही पनि हावा चाहिँ गएको छैन अरूभन्दा नि, यत्रो टाढा आउँदा आउँदा पनि त्यही खुसी लाग्यो मलाई चाहिँ। कहाँ लगेर हाल्यो उसले पनि, कहाँ लगेको नि, हेर्दै नहेरिकन हाल्दैन हाल्दैन। पुरा बाटो बिगारेर रहेछ मोगलिनदेखि यतातिरको। फेरि त चिप्लै चिप्लो बाटो हो यार, मस्त भयो नि, टक्क हुँदै म त यसरी लडेँ है भन्ने हुन्थ्यो।
अब यहाँदेखि चाहिँ थानकोटको लोकेसन हानेको मैले 60-63 किलोमिटर मात्रै देखाइरहेको छ, नजिक नजिक देखाइरहेको छ। अब धेरैमा 2 घन्टा 18 मिनट देखाइरहेको छ म्यापमा चाहिँ चन्द्रगिरीसम्मको अनि थानकोटसम्मको। त्यहाँदेखि त उता अझै आधी घन्टा लाग्छ होला। भनेपछि 2 घन्टामा म पुग्छु भनेपछि अहिले 5-6 बजे, 7-8 बजे, 8-9 नै बज्छ होला जस्तो लाग्यो मलाई, यस्तै तरिकाले गयो भने। क्यामेराको पनि चार्ज कस्तो हो मान्छे, क्यामेराको पनि चार्ज भ्याइन लागिसक्यो। अनि सो त्यही भएर मैले चाहिँ क्लिप क्लिप बनाइरहेको छु। अब एकैचोटि उतै थानकोटतिर पुगेर बनाउनु पर्ला, त्यसपछि चाहिँ अनि आजको भिडियो यहीँ नै एन्ड हुन्छ होला। सो हेर्दै जानु होला। यहाँ आएर जाममा पऱ्यो गाइस है मजाले। हत्तेरिका, अझै 48 किलोमिटर देखाएर हिँडेकै छैन, यत्रो हिँड्छु कि। बाटो पनि कति बिग्रेको के छ। मेरो चाहिँ यो आँखामा चाहिँ यो टिप्परहरूले धुलो फालेको भएर आँखा हेर्नै नमिल्ने भए पुरै छोड्यो भने त्यही भएर तान्न पनि पाइएन। अब हामी चाहिँ नागढुङ्गा नजिक नजिक हो हुन चाहिँ यो बाटो अब होइन। अब नागढुङ्गा पछि थानकोट, थानकोट पछि रुमतिर हो क्या अरे। अनि यहाँबाट अझै 1 घन्टा जति लाग्छ होला, लाग्छ। चल
हो गाइज, म चाहिँ अहिले आइसकेँ रुममा होइन। अनि एकदमै थकाइ लागेर हात खुट्टा धोएर नुहाइधुवाइ गरेर म चाहिँ बसिरहेको छु होइन। सो आफ्नो घरको रुम देख्दाखेरि कस्तो आनन्द लाग्छ के, यत्रो थकाइ लगाएर हिँडिसकेपछि यो बिस्तारा भन्ने चिज यति आनन्द लाग्छ, यति आनन्द लाग्छ होइन। सो निन्दलाई म गाइज बहुत झुल भइसकेको छु होइन। सो अहिले देख्न सक्नुहुन्छ यहाँ ल 9 बजेर कता गयो, 9 बजेर 34 मिनट भइसकेको छ गाइज। अनि सो त्यही हो, अब बहुत निन्द लागिसकेको छ। होप हजुरहरूलाई भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि पुरै भिडियो हेर्नु भएको छ भनेपछि एकदमै रमाइलो भिडियो भएको छ होइन। सो अनि आउने बेलामा चाहिँ एकदमै गाह्रो भएको थियो, अलि धुलोले चाहिँ धेरै हानेको भएर। ल सो आजलाई भिडियो यति नै, tata, bye bye, good night.